माछा मारे जस्तो गर्न जाउँ भनेर हो त्यहाँ नजिकैको खोलामा। भाइ चाहिँ उमासतिर माछा हेर्नु जाँदैछ। यसरी बाटो पानी छेकेर होइन। ऊ ऊ ऊ ऊ ल कहाँ चिप्लेर गइहाल्छ। हेर्नु है दर्शक, यहाँ छिर्दैछ भित्रै।
We found one already here.
माममा आएको, माम खाने बानी छ नि त यिनीहरू। ए लिपिहालेन भने भत्किँदो रहेछ क्या झन्। तिन भाइ।
निक्लो निक्लो माछा।
सब माछा त यहाँ।
वाउ, एक थाल पनि लिएछ।
एक छाक। दामी दामी माछा चाहिँ है त। ल माछा चाहिँ अब म धुन्छु यो होइन, फोर्छु। जमिनहरू कुद्दिन सुद्धी खोला खोला कुद्दी।
यहाँदेखि सुनिँदैछ। भयो।
भयो ल। म काटिदिन्छु एकैचोटि होइन, यो अलिअलि अलिअलि।
ए हो र,
कसले फोन गरौँ फेरि यतिखेर?
पोखिन्छ होला।
पोखिँदैन। मस्त उम्लिँदैछ दर्शकहरू, खतरा।
हो,
यो माछा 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 दर्शकहरू, माछा माछा पाक्यो पाक्यो।
आज त 2-3 महिना पनि अलिकति लाग्यो,
चामल।
पुग्दैन र अलि।
ठुलो माछाको जस्तो छैन के?
खै त
खाऊ है।
अर्कोचोटि हामी गएर ल्याएको चाहिँ रोस्ट बनाएर खानुपर्छ।
यो चाहिँ सम्पत्ति त पनि नखाने।
ठुलो माछाको टाउको 1 किलोभन्दा बढी थियो झन्।
बढी थियो। त भुनपेट छ यसले त मलाई त।
लु बाई बाई गर।
See you next time.
गर्दै किस गर्दै, फ्ल्याङ किस गर्दै। ए केटोले यो रेडी गरिसकेको छ नि त नि। समिता चाहिँ यता के गर्दैछ?
सफा गर्दैछु नि, देख्नु त छैन।
देख्दै छुइनँ हौ म त।
भित्र हुलाउँदा हुँदा सबै सामान त्यसले जन्ती बाघ जस्तो बनाउँछ।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा।
म माछा ल्याउन आउँछु नि, मार्दै गर्नु नि।
आज अब नयाँ भिडियोको साथमा आइसकेका छौँ। हामी चाहिँ भोजपुरबाट घर आइसकेका छौँ। म अझै अगाडि आएको होइन, 2 दिनपछि समिता र कपिरा आएको। म त भिडियो चाहिँ बनाएको थिइनँ, भ्याइरहेको थिइनँ नि त, अरू अरू भिडियो अरू एडिट गर्ने के गर्ने अनि यता अपलोड गर्ने, अब उता त बत्ती पनि बिग्रिहाल्यो है भोजपुरमा चाहिँ। सो त्यस कारणले गर्दाखेरि अनि आज चाहिँ के भिडियो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। हामी चाहिँ माछा मारे जस्तो गर्न जाउँ भनेर हो त्यहाँ नजिकैको खोलामा। अरे भाइले जाउँ न त त्यहाँ भनेर यहाँ माछा बोक्ने पनि यहाँ बोकिरहेको छ फेदामा भन्छ सम्पाङ भएर चाहिँ है। अनि नेपालीमा के भन्छ थाहा छैन। अनि
टिपा चके त गइसक्यो, चके त गयो हो।
हँ अनि समिता पनि जाने भन्दै समिता एकछिन घरमा लिपलाप गर्दैछ, त्यसले गर्दाखेरि कपी र म भाइ तिनजना जाँदैछौँ माछा मार्न। भाइहरू पनि आउँछ एकछिन कि आउँदैन? आउँछ अरे। ए अब माछा चाहिँ मर्छ कि मर्दैन भन्ने कुरो हो होइन, मर्छ कि मर्दैन। तैपनि हामी चाहिँ
भाउजूहरू पनि जाने हो?
समिता एकछिन आउँछ कि?
गर्मी चाहिँ कतिको हुन्छ, अर्को ज्याकेट लगाएर आउँथ्यो।
ओ समी, ओ एकछिन काम सकेर आऊ है, त्यो ढके चौतारा मुनतिर अरे हौ। सानो दिमा पनि वस्तुमा जाँदै हुनुहुन्छ, सँगसँगै हामी वस्तु लाँदै अनि त्यहाँ जाँदैछौँ, हेर्दै गर्नु होला है त।
जानु आउनु।
माछा त हिले माछा त यतैतिर छ जस्तो छ यार, हिलो हिलो यी के गरौँ बाटो त पानी।
अब यसपालि स्ट्रबेरी त टन्नै फल्ने रहेछ हौ।
हँ जहिले यस्तै हो नि, यता फल्छ नि,
ऐसेलु फल्छ कि फल्दैन? फल्छ र
उहाँ परतिर भित्तैभरि हुन्छ।
कहिले जेठतिर होला, त्यहाँ म गइसकेको पछि।
अँ पछि तिमी गएपछि मात्रै।
जम्बु लिएर कुद्यो भने एक घन्टा पनि लाग्दैन जम्बु भर्नु।
यो चाहिँ स्ट्रबेरी हुन्छ कि हाम्रोतिर फल्ने भुइँमा पाक्कैभरि फल्छ नि स्ट्रबेरी।
अब कमेन्टमा दिदी बहिनी भन्छ आउनु।
त्यसलाई अब म त यसो भिडियो खिच्नु मात्रै हो, मलाई त माछा पक्रिनु नि आउँदैन।
मार्न नि आउँदैन, खानु मात्रै आउँछ। खानु चाहिँ फेरि आइटम आइटमको आउँछ, मार्न आउँदैन। यहाँ भाइले मार्ने हो, पछ्याएर जाँदैछ, मर्छ मर्दैन भन्ने कुरो हो माछा चाहिँ। तर
मौसम त अलिक ऊ हुन्थ्यो होला, चिसै छ हौ।
हाँ कहाँ हो?
मौसम चाहिँ चिसो नचिसो छ।
अँ घाम लागेर बेला जानुपर्छ हौ, बस्दै जानुपर्छ हौ, बस्दै मिलाएर क्या दुई चारजना बस्दै क्या उतै पाल टाङ्दै।
ल आज त
ल हामी चाहिँ रौँ पाखा आइपुग्यौँ होइन। म चाहिँ ड्रोनहरू लिएर आउँ कि यताउता सबै क्यामेरा स्यामेरा भनेको फेरि हुस्सु लागिरहेछ, पानी पर्छ, भरे बिजोग मात्रै हुन्छ र मोबाइल मात्रै बोकेर आएको एउटा स्ट्यान्डसित क्यामेरा लिएर राम्रो आउँछ नि त क्वालिटी।
ए वाइफाई पनि अफ गरेको रहेछ क्या हौ, मेरो पार्टीलाई थियो।
वाइफाई अफ गरेको छैन, भर्खर मैले भिडियो अपलोड गरिसकेर आएको फेसबुकमा पनि छैन, अफ गरेको, चलिरहेको थियो त नि, चलिरहेको छ।
हो, तल झर्ने बित्तिकै
ल हामी चाहिँ ढकराज भाइको चौतारानिर आइपुगेका छौँ। शान्तिमा चाहिँ यहाँबाट उँधो लाग्नुभयो तल वस्तु छोड्नुलाई, यहाँ तलमा वस्तु छ।
म चाहिँ माछा मारेको हेर्न आउँदैछु।
हामी चाहिँ माछामा गयौँ। अब कतिको मर्छ, कतिवटा नि माछा पक्रिने रे, भरे आफै माछा होला फेरि।
म पनि आउँदैछु। रमाइलो। I am also coming.
हाँ यो खोलामा के हुन्थ्यो? यताबाट पो जाने, म त यताबाट उँधो पो जाने भने त तलभित्र जाने हामी चाहिँ होइन।
We are going to
खोला ड्रोन सट भए त मजाले आउँथ्यो, पुरा हुस्सु लागिरहेछ नि ड्रोनहरूले होइन। यता त छैन नि, पा चाहिँ होला कि यता नि? भाइ चाहिँ उमासतिर माछा हेर्नु जाँदैछ होइन, म चाहिँ यहाँ छु, यहाँनिर माछा हेरेर आउने अरे। त्यतातिर कतिको छ चरण हेर्छन् नि त, मलाई त आउँदैन, चढेको हुन्छ अरे कि माछाहरू भएको ठाउँमा, सोलेहरू खाएको के के खाएको हुन्छ अरे नि त, त्यही भएर यहाँ।
म चाहिँ अब इन्टरनेसनल भ्युअर्सको लागि इङ्ग्लिस बोलिदिनु पऱ्यो है। Yes, our brother has called us. He said that we have found.
ठुलो बोल है फेरि,
He said that he has found fish. So
उसलाई पनि फेरि तिमी अलि बोल्दै बोल्छौ कि बुझ्दैन कि अलि सानो बोल्यो भने।
really? He told that he informed us that he found fish, so we are going up. I'm carrying. Oh, that old sound is the way to inform that we are arrived.
माथि नि कता गएछ केटो? यतातिर पनि छेके छ नि, ए यतातिर पनि छेकेछ केटाहरूले हो, अस्तितिर दुवाली छेकेको देख्यौ?
Oh my goodness, I almost slipped my. Is this Diwali?
अँ यी यस्तो बारेर यता पानी हालेर यतातिर माछा पक्रिन्छ क्या उँधो।
Oh, this is my.
बिस्तारै बिस्तारै,
This is my excitement because this is my first time fishing in the first experience fishing.
खोला पनि सानो छ फेरि हाम्रो त,
Whatever.
पछि पर्खा त फेरि बोकाउँछ नि मान्छे।
I live in city.
रहेछ छ रहेछ यो है केटो त त्यहाँ आइसकेको छ नि, यहाँ रहेछ।
Yeah. That's why I'm so excited. Oh my God. Did you find fish, bro?
यस भन न,
हाम्रो भाइ त अनि +2 पढेको मान्छे बोल्नु हुँदैन त। Did you find fish, my bro?
Yes yes
I am so overjoyed because this is my first experience fishing.
First experience.
Yeah, that also in the river.
म पनि माछा त धेरै गएको तर पक्रेको चाहिँ छुइनँ खासै। भिडियो खिच्ने चाहिँ टन्नै खिचेको छु नि पहिला अरूले मारेको। यो चाहिँ माटो निकाल्दैछ है भाइले। अर्को भाइहरू नै आउनु चाहिँ पर्ने, कतिखेर आउँछ माथिल्लो घरको भाइहरू, जेठा माइलाहरू।
Who? Other? Okay. Follow, guys.
यो चाहिँ अब त्यहाँ झ्याप्प छेक्नु पऱ्यो नि त। खोला फेरि कम्ता ठुलो छैन हाम्रो।
मेरो खुट्टा निको भयो कि भएन होला हौ।
यसरी बाटो पानी छेकेर होइन।
अस्ति नि यहाँ पानीले खुट्टा कस्तो भइरहेको थियो यहाँ।
त्यो मोजा निकाल्देऊ न मोजा।
4 दिनसम्म खुट्टा भिजेर नि।
यहाँनिर माटो खन्देर हाल्दैछ भाइले। केटोले पुरै माटो ओसार्दैछ, ज्याम कि ज्याम आफै।
यो बालुवाले उयोले ढिलो कुचिन्छ के, यो राम्रो हुँदैन कि माटो।
हाँ कस्तो चाहिन्छ? ए
पक्रिनुपर्छ कि।
झ्याममा लाएपछि यहाँ त पानी छिर्नु दिनु भएन। माछामा चाहिँ कहिले बारेको?
हजुर।
माछामा चाहिँ कसले बारेको?
केटाहरूले त्यो फिट्टे टोली नै हो।
हो, यहाँसम्म माछा आइपुग्यो भनेपछि त फैलिन्थेछ यार, नमारे त नि। कि बर्खा भल्ले उडाइदिन्छ फेरि।
भल्लो उयो
पहिला त यता त हुँदैन थियो नि त माछा, पा मात्रै हुन्थ्यो यतातिर माछा, ऊ तलदेखि उँधो मात्रै हुन्थ्यो।
यो मोटा हटाउनु है।
अनि सबै पानी फालिदिनु।
पानी फाल्ने।
केटोले पुरै माछा खोज्दैछ है।
ए, ढुङ्गाको चेप टिप्नुहुन्छ?
यत्रो यत्रो दुई तिनवटा पा भए पनि एक थाक हुन्थ्यो। म देखिनँ त यहाँबाट। कता गयो कुदेर? उँभो गयो हो कि? ढडे भए त ढोडे थाप्दा नि छिर्तो होलाको।
ढुङ्गे चाहिँ के सामान चाहिँ फेरि टमाटरको जाली।
अनि त्यो बुनेको हुन्छ क्या चोयाको, यत्रो यत्रो लामो लामो क्या।
ए ए,
हो त्यसरी माछा जान्छ नि कहिले काहीँ त फेरि पानीमा। पानी छिरेको छिरे होला माथिबाट। अनि दियो दियो केटोले दियो कसम, ब्ल्याङ्क ब्ल्याङ्क खोलै सुकायो केटोले यार। अब बाल्टीमा माछा जान्छ है।
आयो हेर्नुपर्छ।
त्यही त, यस्तो पक्ने खोलामा त माछा हुँदैन जस्तो लागिरहेको थियो मलाई।
बग्नेमा त झन् हुन्छ त नि, फ्रेस हुन्छ नि त पानी। माछा हेर्दैछौँ हामी चाहिँ दर्शक पनि यहाँबाट। ऊ ऊ ऊ ऊ
हो साँच्ची? ल,
देखेँ देखेँ, पखाइ भाइ। यी तर सानो रहेछ यार।
खोइ खोइ खोइ,
एकछिन ल कहाँ चिप्लेर गइहाल्छ।
छोड्नु है।
ओहो ओहो, ओ मैले पनि भेटेँ, यहाँ थियो त, यहाँ के हो?
यी त्यो त ऊ हो, त्यो पाहाको अँ यो चाहिँ रहेछ।
पहा नटिप्नु तिनीहरू।
यो चाहिँ टिपुन।
ओ ओ, किन यो?
उयो सानो चाहिँ खोलामा हालिदिनुपर्छ हौ। उयो चाहिँ उयो खोलामा हालिदिउ न। यो चाहिँ यो सानो चाहिँ खोइ कता गयो?
यो
हो त्यो चाहिँ खोलामा हालिदिउ न, त्यो बच्चा हो कि त्यो चाहिँ खोलामै हो, त्यो चाहिँ खोलामै होस् कि फैलिन्छ।
अँ, यो त यो
ए एउटा माछा यत्रो आयो।
यो टिप्नु, त्यहाँ पनि छ यहाँ। ल नटिप्नु यो।
त्यो माछा होइन त्यो त। त्यो खोलामा हालिदिउ नि, पाहा हो क्या त्यो, पाहाको बच्चा।
ए
ए खोइ कहाँ हो फेदमा?
आहा आहा,
कत्रो आयो।
सानो हो, सानो कि फालिदिउँ त खोलामै?
हुन्छ हुन्छ हुन्छ।
हाँ यो खोलामा हालिदिन्छु ल। यत्रो सानो त के खानु हो, ठुल्ठुलो चाहिँ खान लानुपर्छ।
पानी
यो चाहिँ बिचरा जालो खोलामै जालु जा, फैलिनु पर्छ नि यार।
हुँदो रहेछ नि, यहाँ पनि छ।
मजा आयो तर पक्रिनु भए पनि।
खै सपटिरहेको छ अब।
ठुलो चाहिँ पक्रौँ न, ठुलो चाहिँ।
छोड्नै जान त एकछिन।
बच्चामा त्यस्तै हुन्छ नि, पछि खुट्टाहरू फलाउने हो।
पछि चाहिँ के भ्यागुता जस्तो।
भ्याकुता जस्तै हो सेम।
आयो है।
पख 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 पख, यहाँ यहाँ पर पाखामा, पर पाखामा फाल न, पल्लोमा
खोइ खोइ,
ओ
पक्रिन्छ।
ओ
हो यो चाहिँ ठुलै हो लु, यो चाहिँ अलिक ठुलै हो।
ओके,
हेर्नु है दर्शक, यहाँ छिर्दैछ भित्र। यी यी
फिस
लु छोड्न त एकछिन फेरि।
पख है, त्यसरी पक्रिने, झ्याप्पै पक्र न।
ल, छिरो छिरो। ओ
उयो फेदमा ल्याउ त, फेदमा ऊ त्यो पल्लो टोयाको।
के हो फेरि भनेको?
ए
यो चाहिँ ठिकै हुन्छ,
फेरि फेरि एक छ फेरि।
पक्र है। फेरि
पानीमा हालिराख्नु क्या हो?
पर्दैन अब त। ए बगै जान्छ यताले, यहाँ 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 यहाँ
होइन, यहीँ बसिरहेको थियो पानी यतिखेर।
यहाँ राख न, त्यसमा त उँधो घोप्ट्यो भने त निस्केर गइहाल्छ नि। हामी चाहिँ ठुलो माछाको प्रतीक्षामा छौँ दर्शकबिनहरू। भाइले छ भन्दै थियो एउटा ठुलो
We are waiting for big fish. Oh my goodness. We found one already here. Guys, we found one fish already here.
One piece
No, I said only one piece. And we are waiting for more fish. Oh my goodness, water is too full.
चिसो छ पानी। हामी फेरि अर्को ठाउँमा माछाको खोजीमा छौँ।
We are in next place now. In search of fish.
अब फेरि हामी चाहिँ फेरि उँधो लाग्दैछौँ दर्शकबिन, उँधो उँभोमा छैन रहेछ। हामी ओह्रालो लाग्दैछौँ अब दर्शकबिनहरू है, ओह्रालो।
Again, we are going down to find more fish. We have collected just two fish here.
यहाँबाट चाहिँ टन्नै लगेछन् क्या माछामा, दुवाली छेकेछ अलरेडी अस्तितिरै मान्छेले यत्रो यत्रो चपारी खनेको छ, पहिल्यै लगिहालेछ क्या साथीहरूले। हेलो गुड मर्निङ सबैजनालाई। यो चाहिँ फेरि दोस्रो तेस्रो दिनको भिडियो हो। हामी चाहिँ माछा मार्न गएको थियौँ नि त, माछा चाहिँ खासै अब ल्याइएन नै भनौँ न, हामी फर्किहाल्यौँ पानी परेकोले गर्दाखेरि। अनि गर्नु खोज्नु पनि हेलो हेर न त्यो अँगालोमा नआउँछ कि बिहान बिहान। गुड मर्निङ भन्न, यहाँ आइज, यहाँ आइज न, भाग्छ हेर न त्यो। आइज न यहाँ, गुड मर्निङ भन्न। के खाएको?
मामा भात
माममा आएको? माम खाने बानी छ नि त यिनीहरू।
नभएको घडी चाहिँ
अन्त भात पकाउँछौ अनि भाउजूले पकाइन, चामल सक्यो नखाऊ भनेको, पहिलो मकैको भात खाने भने नखाने
हो सायाङ?
नखाने
अँ अरे च्याक्ला नखाने,
चेक्ला नखाने, चेक्ला
खानु पर्ने।
च्याक्लाको भात नखाने कि खाऊ है।
नखाने, चेक्ला भात नखाने र अब झन् चेक्ला
अनि सो हामी चाहिँ माछा मार्नु त गयौँ तर ल्याइनौँ, माछा पाइएन अस्ति होइन। यहीँ प्लस गर्दैछु अहिले, फेरि यहाँ भाइले माछा ल्याउँदैछ होला, अनि त्यो जोइन गर्नु पऱ्यो भन्दैछु, त्यही भएर।
माछा ल्याउँदैछ होला।
अँ
अनि कहिले हौ
खोला गएको रहेछ नि त हिजो केटो, खै ल्याउँदैछु है दाइ भन्दैछ, कति ल्याउ।
ल्यायो अरे? ए ल ढिलो छ खाऊ है।
अँ खै के छ खाने, खै चखेदाबाट आउँदैछु भन्दै कति ल्याएछ हेरौँ एकछिन।
बाह्र गरे
अनि सनी भाइले फेरि त्यसमा जोइन गरिहालौँ भनेर भ्लग स्टार्ट गरेको के।
एक दिन त खुवाउँछु नि मैजू।
अस्ति हामी जानु मात्रै पऱ्यो थिएँ, उनीहरू चाहिँ भाइहरू चाहिँ हिजो ठुलो खोला गएछन् क्या हिजो। तल ल हेर्दै गर्नु होला है त।
तल चिलिम
समिता चाहिँ हिजो बेलुका खाएको भातहरू, भात चिकन खाएको धुँदैछ
स्याङदिनु त मुतेको त लिपि पठाउनु है।
ट्याक्क लाएर घाम यहाँनिर।
फैलाउनुहोस्, लु जानुहोस् हजुर जानुहोस्।
थिएन लम्दुमी धन थिएको होला को सुती ती खामा चिनो।
ल फुकालिहाल्छ अरे जुत्ता अनि लिन टक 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 हिँड्यो त नि सुर्किँदैन थियो।
अँ
अर्को जुत्ता चाहिँ के भयो यसको?
अर्को तुनवाले स पिते थियो नि हप्ता कस्तो तुई मन्तु गिममा
ल पिता
तेरो टाउको निको भयो स्याङ तेरो चाहिँ?
निको भयो टाउको, टाउको दुख्यो टाउको दुख्यो भन्दै थियो हिजो। घोप्टेको घोप्टै थियो केटो। नाटक यसलाई।
स्याङ टाउको दुख्दैछ कि निको भयो? नै मुङ्ग्रो ल्याउनु पर्यो।
निको भयो।
तातो पानी त खानु पऱ्यो बिहान बिहान भन्दा पनि बिहान त होइन, धेरै नै माथि गइसक्यो, अघि नै उठ्नु त उठेको,
फेरि आऊ पनि। अँ
फेरि अल्छी लागेर सुतेको त सुतिहालिएछ।
ती खै दाजुले त ती गर्दा पनि नगर्न त्यो। ओइ ऊ दाजुले भिडियो गर्यो, उता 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 हेर, bye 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 गर, ऊ उता उता ऊ बाई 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 गर्दैछ। लु लु छ्याम्म नानी छ्याम्म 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 छ्याम्म।
यहाँ चाहिँ चुल्हा लिप्दैछ समिताले, कालो भइगएछ र यो लिपिहालेन भने भत्किँदो रहेछ क्या झन्, त्यही भएर लिपिहालेको।
यस
यो चाहिँ एकछिन सुकेपछि सेतो हुन्छ। ला यो भाइले यहाँ ठ्याक्क अब माछा ल्याइदिनु भएछ हिजो,
मैले ल्याएको माछा है अझ मारेर खोलाबाट।
माछा ल्याएछ, माछा माछा।
होस् ढिलो नखाउँ, भातै खाउँ है, लोकल चामल खाउँ न।
भात हो र?
यहाँ पैसा त यहाँको माछा चाहिँ के
स्याहाङहरू चल
सुकीको होला नि त्यो माछा त,
न त्यहाँ छ त माछा
दुईवटा थियो
दुईवटा थियो सानो सानो
छैन को कसले।
माछा मार्ने किरा।
माछा आयो माछा। आमामा ओ त्यो त के त नि सुकी गएको। तिन भाइ
निक्ल्यो निक्ल्यो माछा,
कोसँग गयो आनन्दले तिमी अनि?
ओ निक्ल्यो, ठुल्ठुलो निक्ल्यो।
हँ? ए Oh my God.
वा यो त मेरो भनेर कसले भन्छ?
Oh my God. अब आन्द्रा पो केलाउँदा केलाउँदा हुने भयो
ए आन्द्रा यो आन्द्रा त केलाएर फाल्टो बर्कोमा केलाउँछ भने
आमा मेरो भाग पो आयो त ठुलो। ओ my God, अरे गुडनेस।
अनि यो
सब माछा त यार
वाउ, एक थाल पो लिएछ
एक छाक त भयो नि त।
भाइले त नि।
सकियो,
1 किलो
सक्यो
1 किलो त रहेछ।
है भाइले माछा खुवाउँछु भन्दा खुवाउनेन भयो, खुवाउनेन भयो।
कति दिनुपर्ने कि
ल माछा खतरा आयो दर्शक, एक
खुवाउँछु खुवाउँछु एक दिन त मैजु भन्छ होला नि भनिरहन्थ्यो।
दामी दामी माछा चाहिँ है त। अब आज यो पकाएर खाने हो च्याप्टा पारामा। ल माछा चाहिँ अब म धुन्छु यो होइन, फोर्छु च्याप्टा पारामा अनि उ गरेर पकाएर खाने हो। यो चाहिँ धुनुपर्छ नि त फेरि एकचोटि, चिप्लो न चिप्लो भयो त यार, अघि त अडिरहेको थियो, चिप्लो त अडिँदैन त यार। माछाहरू ट्याक्क यसको गु निकाल्नुपर्छ नि त भाइ, यसको गु निकाल्छु र म तिमी खिच है। अब ट्याक्क धुँदै इस माछा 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 माछा।
आम्मा भाइले त कम्ती ठुल्ठुलो माछा ल्याएछ त।
केटो हिजो खोला गएछ नि, इस गएछ यस्तो ट्याक्क लाएर इस दामी दामी खाने हो।
कतिखेर राति?
सर्लक सर्लक अब यो धुन्छु म पर अनि ऊ लिएर आउँछु पखालेर।
भाले त माछा त
ल म चाहिँ अब यो माछाको चाहिँ अब यसको आन्द्रा निकाल्नु गइरहेको छु दर्शकबिनहरू होइन।
यहाँ दिपाउने ल्याउनुपर्छ अब।
आमा खतरा खतरा यार इस
ऊ के अरे यता चोखाने हुँदै ऊ पाठेका पुग्नु नै लाग्छ होला 2 घन्टा 3 घन्टा। अनि त्यहाँनिर झन् लाग्छ नि त
हाँ
के
हामीलाई
इस आन्द्रा निक्लो आन्द्रा निक्लो।
ओह्रालो तपाईँले त
कान्छीपुर जाने हो नि,
म त
के गर्नु जाने होला त?
टाढो
काम छैन जाने।
टाढो नटाढो छ त।
दाजु भाउजू चाहिँ काम होला
आमा त भनेको अस्ति
तिमीले त नजिक भनेको।
होइन टाढो।
तर केटाहरूले त पहिले बाइक नकिन्दा पनि 5 बजी 6 बजी नै हिँड्छ, 5 त पुगेर गाडीमा जान्छ। अनि
यो त सिँगै सिँगै खाने सानो सानो त है।
होइन त नि, तेरो दाजु मऱ्यो त नि।
माइला भन्छ है अरे।
नभन्नु न हौ, त्यसो भन्नु हुँदैन नि, त जेठै हो नि लु। जेठा भन्छ।
कामी त कामी गुन्डा कामी ओइ कामी
स्याहाङ चाहिँ के हो? स्याहाङ पो ए स्याहाङ त स्याहाङ पो
कामी केटा ढुक्कै आउँछ त।
अब एउटा ठुलोको निकाल्छ त्यो ठिक्कको, यसको दामी गरेर
ओ कामी केटा कामी बिहोरा तेरो आमा तेरो कामी बिहोरा नि त नि।
होइन कि हो? ए होइन पो,
यसको उता निकालिन छ मैले त सानोको त, त्यसको सास यस्तो त।
राइट होला नि स्याहाङ।
अब चाहिँ म ठुलो माछाको निकाल्न गइरहेको छु आन्द्रा दर्शकबिनहरू।
अनि के यस्तो निक्लिरहेको छ त यो त?
लुगा नै देख्छ म त।
छ्या, अनि सुसु गर्नु कि के हो त?
कसको लुगा हो त्यस्तो?
यहाँ हेर्न आउँदा के
यहाँ आन्द्रा निकाल्दैछु म। कसको नाम नाङको हो? हो हाँ हो र।
पैसा नआउनु आउँछ।
यो चाहिँ एकछिन काट्नुपर्छ, यसलाई दुई टुक्रा बनाउनुपर्छ।
सेन्टरमै गोली लागेको छ हौ।
मुट्ने
यो भाले कि पोथीको काँडा भएको चाहिँ भाले है।
भाले।
बुद्धि न शुद्धि खोला खोला कुद्दी।
झन् यो
के भनेको? मुडा खोइ, मुडा सबै बाहिर छ,
तँलाई दिएको होइन अघि?
के न छ यो मुढा यतै।
खोइ
फेदीतिर पर्छ।
एक दिन जानुपर्ने छ त्यता पनि माछा कुदाउँतिर कुदाउँतिर।
अन्डा चाहिँ छैन रहेछ है, प्रायः कसैको त अन्डा हुन्छ नि।
हजुर,
यो चाहिँ पोथी होला। ए
छैन अन्त त्यस्तो छैन, पारिसक्यो होला।
अन्डा छैन, पारिसकेछ, ठिकै भएछ।
भान्सामा त खोलामा त
ठुल्ठुलो अब सकिन आँट्यो त सक्यो। यहाँ रहेछ ठुलो अलिकति एउटा अब तिते, यसलाई चाहिँ तिते भन्छ। यो त उमा पनि के जतिमा पनि गुरमा पनि थाप छैन होइन, पासो पुरै ढरिया के भन्छ रहेछ त्यसलाई त, त्यो पुरै खोर बनाइराख्दो रहेछ।
झऱ्यो भन्छ।
यसको चाहिँ अन्डा थिएछ।
बग्गालै मान्छे पनि
ल दर्शकबिनहरू, मैले चाहिँ धोएर पनि काटिसकेँ, चट्ट चट्ट ठुल्ठुलो चाहिँ अलिक दुई तिन पिस बनाएको छु, सानो सानो चाहिँ सिँगै छोडिदिएको छु। अब हामी यो पक्का पकाएर स्वाप सरप खाने हो। ल हामी चाहिँ खाना बनाउन बसाउन गइरहेको छौँ।
पखाना बोकेर खाए खान्छ
चट्ट पारामा पोत लगाएर भाँडामा, अनि हामी प्याज टमाटर हालेर माछा बनाउँछौँ होइन। यतै अर्को चिया खाँदैछ, फुकिदिनु न भन्दैछ सायाङले चाहिँ। कपेर चाहिँ उता जाँदैछ, ऊ पनि तातो पानी खान आँटिरहेको छ।
खानुपर्छ नि। हो र
अँ
उयो पनि माछा जति
उम्किहालेछ नि।
के हाले
लोकल चामल।
आफू चाहिँ म चाहिँ मरि मरि सिन्कामा उनेको बाथेको दिक्तेलबाट किनेर ल्याइहिँड्छु।
फेरि नखाने नखाने दुईजना, म पनि खान्न, कान्छी पनि खाँदैन, अनि उयो नै हुँदैन।
मासी
मैले चाहिँ दर्शकबिनहरू लोकल चामल चाहिँ यहाँ उ गरिरहेको छु है,
रोस्टहरू बनाएर खाएन त, रोस्ट बनाएर खानु।
रोस्ट बनाएर पनि एउटा भाइ छिर्दैन त्यो ठुलो भाइ चाहिँ अलिक जान्छ पक्क पक्क मासु
धोइरहेको छु लोकल चामल खाइदिउँ भनेर।
त्यो अर्को ठुलो दिक्तेलको त्यो लिएर खानुपर्छ एक दिन हामी फेरि।
हुन्छ, मासु हुन्छ।
म बाइकबाट ल्याउँछु त्यसलाई।
भोलि ल्याउनु नि, भोलि
हो त्यो माछामा रस हाल्नुपर्छ, लोकल चामलको त दामी हो नि त्यो त। यो चौले नि
भोलि हाल्ने लोकल चामलको यो चाहिँ मिठो
दामी, यो चाहिँ एकछिन तरकारीमा हाल्नुपर्छ क्या यो झोल।
दामी हुन्छ।
फेरि खुट्टा बस्ने बानी भएछ साह्रै हो।
केटी मान्छेहरूलाई त त्यत्तिकै पिउनु अरे चौले नि त झन्।
अलिक उम्लेको छैन रहेछ,
मुख पनि धुनु भन्दैछ।
उम्लेको छैन।
उम्लेको छैन?
माथि चाहिँ माङ कोठा पनि छ नि त उतापट्टि त।
अब हेर्नु जानु पऱ्यो, कुटुम टुमटुम गाडीमा आउनु पऱ्यो।
भइसक्यो क्या। ल म लिएर आउँछु। अँ यतिको
फुल हो, यतिको पानी हुन्छ होला है।
हुन्छ ल, कि अलिअलि बाहिर बाहिर निकाल न। यो लोकललाई त धेरै चाहिँदैन चामल ए पानी।
अब अदुवाहरू ल्याउनु पर्ने छ।
अदुवा टमाटर प्याज, टमाटर प्याज यहीँ छ नि साँच्ची। यहाँ बोल्नुपर्ने छ यहाँ साँच्ची।
प्याज टमाटर किन
टमाटर प्याज भन्दाखेरि चाहिँ मैले एउटा एक दुईवटा कमेन्टको याद आइहाल्यो कि, त्यही भएर मैले हुन त त्यस्तो खासै जरुरी चाहिँ थिएन एक्सप्लेन गर्नुलाई। योभन्दा अगाडि मैले धेरैचोटि एक्सप्लेन गरिसकेको छु। यहाँ के अरे हामीले चाहिँ टमाटर र प्याजहरू यहाँ राखिरहेको हुन्छौँ क्या, यहीँ हुन्छ। अनि यहाँ चाहिँ अलिअलि मात्रै राख्छौँ चाहिने चाहिने, अनि फेरि अरू चाहिँ माथि राख्छौँ क्या, यो चाहिँ माथि अलि ल्याइराखेको छौँ भने। अनि यो चाहिँ कस्तो हुन्छ भने हामी हुँदाखेरि त हामी ल्याइराखेका हुन्छौँ, हामी नहुँदाखेरि चाहिँ सकेर पनि नलिएको हुन्छ क्या। किनभने अब दिमा र दिपाहरूलाई ल्याउँदैन पनि, म चाहिँ बाइकबाट गएर लिएर आउँछु, गाडीबाट आउँदाखेरि गाडीबाट मगाएर आउँछु होइन। अनि एउटा कुरो, अर्को कुरो दिमाहरूलाई खासै यो लगाइरहनु उनीहरूलाई झ्याउ लाग्छ क्या, लाउँदैनन्। बानी पहिल्यैदेखि धेरै मसला लाउनु मान्दैन दिमा, ठुलो दिमा, अनि थोरै थोरै मसला हाल्नै भन्नुहुन्छ, खासै मसला हाल्नुहुन्न उहाँहरू, मसला हालेको त्यति मन पराउनुहुन्न। हामी चाहिँ फेरि मसला खाने बानी भएको छौँ। अनि यो चाहिँ कस्तो भने कमेन्ट लुकाउँछु कि क्या उनीहरू हुँदा त नि केदार समिता हुँदा त टमाटर प्याजै खाँदैन नि त, लाउँदैन नि त भन्नु हुँदाखेरि त खानु पनि हुन्छ, कोही बेला चाहिँ सकिरहेको हुन्छ क्या,
यो अदुवा चाहिँ मैले माटोभित्र राखिरहेको थिएँ,
माटोमा पुऱ्याएको छैन, अब त चौरी जान्छ नि त अदुवा चाहिँ। अनि त्यहाँबाट यहाँ हुन्छ टमाटर प्याजहरू अलिअलि धेरै युज गर्नुहुन्न उहाँहरूले, अलिअलि युज गर्नुहुन्छ।
यो चाहिँ हुँदैन।
हामी जस्तो त्यस्तो धेरै अनिवार्य युज गर्नुहुन्न कि उहाँहरूलाई, अनि खासै ठिक लाग्दैन अरे। यहाँ अब टमाटर प्याज टमाटर चाहिन्छ अलिअलि, अब करी हो नि त।
कति हाल्नु प्याजहरू?
प्याज मसिनो काट्नुपर्छ है। हुन्छ हुन्छ हुन्छ।
नगर।
म चाहिँ टमाटर प्याज काट्न गइरहेको छु दर्शकबिनहरू है। कुरा त्यस्तो हो दर्शकबिनहरू होइन, लुकाएको भन्दा पनि हुँदैन नै कहिलेकाहीँ हामी नहुँदाखेरि, किनभने हामी नहुँदाखेरि हुँदैन नि त, सकिगएको हुन्छ। एक दुईवटा भयो भने त्यही छोराखेको हुन्छौँ, सकि पनि जान्छ र उहाँले धेरै युज पनि गर्नुहुन्न, भयो भने युज गर्नुहुन्छ, भएन भने ठिकै छ भन्ने पनि हुन्छ, धेरै युज पनि गर्नुहुन्न। अनि हामी चाहिँ हुँदामा चाहिँ अब बाइकबाट गइरहेको हुन्छु नि त, म ल्याउँछु। म टमाटर धोएर आउँछु ल, पहिला टमाटर पखालेर लिएर आउनु पऱ्यो। यसरी काट्नुपर्छ कि आज चाहिँ मसिनो काट्नुपर्छ, किनभने करी बनाउनु पर्ने छ कि मोमोमा जस्तो तरिकाले काट्नुपर्ने छ क्या।
कहाँ झर्नु भने? यता पकाइ यता। के भयो? यता लुगा के भयो?
ए के हुँदैछ नि,
त्यत्रो राम्रो।
कति छिटो बढ्दो रहेछ है प्याज त, अहिले कहिले यति निक्ली गएछ। ए प्याज काटेँ, अब टमाटर काट्छु फेरि म दर्शकहरू। ल यस्तो मसिनो काट्नु पऱ्यो टमाटर, बिग्रिसकेछ कोही टमाटर यार।
अस्ति हामी उता गइ गएर
हामी भोजपुर गएको बेला
पाउनु भने
हिजो दुईजनाले लुगा धोयो हौ, धुँदै थिएँ, धुन आँटेको थिएँ भन्दै थियो, तिमीलाई सोधेको मैले। बल्ल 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 घाम लागेर यार।
लठेर आएँ म फेरि।
कहाँ गयो त्यो बिरालीले बिच्काइदिएर हो क्या पहिला, नभए त आउँथ्यो।
किन रुनु भएको? कसले कुट्यो?
प्याजले कुटो नि।
मैले किन मैले कुटेँ? स्याङ लट्ठी छ यसले खानु पर्ने रहेछ।
भाउजू आयो लट्ठीले। त्यो नछुनु है, त्यो गाह्रो नै भन्छ है पापाले।
पापाले लगाएको त नछु स्याङ गाराहरू। केरा चाहिँ सिकाउनु हुँदैन भाइलाई, अनि खालि एकछिन भएर त्यो बोल्नु न। अलिक र पो भाइले छिटो सिक्छ त। यहाँदेखि सुनिँदैछ दिपादीमा के गर्दैछ भनेर। गर्मी नै भयो। लु हुन्छ ल, एक ठाउँमा राख्नु पऱ्यो चाहिँ।
हो त्यहाँ समाउँदै बसेको त्यसरी भाइलाई।
के भन्नुहुन्छ नि के को यहाँदेखि बोलेको सुनिरहेको थिएँ।
ल ठुलो बनाएको थिएँ नि त लाउड स्पिकर। समिता चाहिँ एकछिन वासरुम गएको छ, यो भात उचालिदिनु पऱ्यो, पाकिसकेछ, फेरि डर छ अहिले, तुरुक्क पाप्री पाप्री हुन्छ फेरि भरे भात। ल अब माछा पकाउने हो।
हो त्यो।
यहाँ च्याट्टा पारामा कराई लिएको रहन्छ नि, कराई लिएर आउँछु है म।
कराई बसाउनु पऱ्यो, अनि यो आगो यस्तो चुम्चाउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो। समिता आएर पकाउँछ। ल अब समिताले तेल हाल्दैछ,
कति
हुन्छ होला।
यो अलिक मजाले फ्राई।
मसला पिसालाहरू हिलो हिलो छ त नि।
प्याज हालिदिउँ।
अँ अहिले मसला डढेको छैन होला।
डर छ एकैछिन माथि त छ डर।
अँ भयो ल। यो चाहिँ प्याज,
अरे टर्च हो, म त टर्चै पाएको छुइनँ। हाम्रो बाउलाई अस्ति मिठो बनाउनु भएको थियो।
टमाटर प्याज,
पाएको
उयो पनि लगाइदियो पिसेको मसला, अनि टमाटर चाहिँ अलिक एकछिन मात्रै।
के
यो चाहिँ अदुवा लसुन र जिरा पिसेको है समिताले हातले।
यो स्कुटी भनेको रहेछ, इतुति इतुति भन्छ, यो के भन्छ भन्छ। हजुर कहिलेको यो?
अजिना त्यति नै छैन हो, अजिना त
के हो? अजिना हालेको थिएन हजुर।
छैन, सिद्धेको अजिना त्यस्तै।
यहाँ खै अजिना थियो कता गयो? यहाँ सकेछ माथि जाऊ त, अजिना मम्मीले मागिरहेछ है। अजिना हालिदिन्छु ल।
थोरै मात्रै हाल।
निन्द्रा लागिरहेको छ अरे, निन्द्रा।
हरियो भात खाएर सुत
कपाल काट्नु
कपाल काट्नु पर्ने
मिसिन छैन नि त।
छ, म काटिदिन्छु तिमीलाई। कस्तो काट्ने?
जस्तो अगाडि
अगाडि चाहिँ राख्ने?
खचाउने।
के रहेछ एकचोटि औ
कति छ, कति छ टाउको? कम्ती चाहिन्छ अगाडिबाट।
के रहेछ नेवारी त
अलिक छोपिदियो यो अगाडि छोपिन्छ, त्यो टमाटर काटेको मजाले यहाँनिर कराई
कराई अर्को थाल छ हौ ठिक्कको।
कराई थाहा के हुन्छ।
हो पौडी खेल्नु जाउँ जाउँ भनेर आएछ।
दामी पाएको यार।
हो कति यति हुन्छ होला।
हाम्रो कहिले आउने गरे जेठा गाडी?
सोमबारतिर 23 गते। यहाँ चाहिँ के भन्छ दर्शक होइन, चौलेनी हाल्नै बिर्सेछ, थुक्का दिमाग र पानी हालिहाल्यो एक कराई। अब
दिमाग पनि कहाँ कहाँ सोचिरहेको हुन्छु, सामान यस्तो किन्नु पर्यो उस्तो भनिरहन्छ नि, बिर्सिहालेको नि।
नसोच न भोलिको लागि, चौलेनी नै बिर्सेछ हाल्नु यार। ऊ बिर्स्यो अरे भाउजूले चौलेनी हाल्नु।
ए फर्क न छिटो जाए भन न मलाई।
ल उम्लेपछि दर्शकबिनहरू यो हाल्ने हो चट्ट लाएर होइन, चट्ट उमाल्ने।
कहाँ मिठी दिन्न म भोलि।
यहाँ चाहिँ फुलमा भमरा आएछ कि दर्शकबिनहरू, समिताको फुलमा। ए दामी रस चुस्न आइपुगेको छ घरभित्र पनि। कोही फुल त उम्लिँदै ओइलिँदो रहेछ नि।
जाउँ त मरिसक्यो नि त अब त अस्तिदेखि फुलेको।
ए आमामामा कसम भमरा आयो यार
मैले रोपेको फुलमा कस्तो राम्रो बसिरहेको छ।
फुल। ए यसको पनि गुलियो आउँदो रहेछ नि।
आउँछ नि, कस्तो राम्रो देखेको त।
हेर न भमरा खतरा।
म त नुहाउन पुग्नु खोइ हेर्नु लाँदैछ नि,
के भन्छ अरे? के भाउजू बोलाएर लाँदैछ? कहाँ लगेको त्यसले? कहाँ लगो लगो।
खै त देख्नु भने
ओइ नाम यो चाहिँ यहाँ भुइँमा छोडिदिएको पुरै हिलो हिलो भएर अलिक सुकेछ धन्न यतिको।
राम्रो।
हिँड्नु खोज्छ फेरि कहाँ कहाँ आउँछ हिलो।
हिउँसँगमा म छति पापी।
कहाँ लग्यो त्यसले भाउजूलाई, कहाँ लग्यो, कहाँ लग्यो त्यसले भाउजूलाई? छैन त, कहाँ गयो? छैन, कता गयो, कहाँ लगेको खोइ? सयाङले भाउजूलाई तान्दै लगेको थियो, खोइ कता लगेको छैन। झोल चाहिँ उम्ल्यो दर्शकबिनहरू, अब माछा हाल्नु बाँकी छ होइन। अनि त अलिअलि हाल त बुढी उताबाट पुन्यौले चुस्सा चुस्सा हाल त, एकैचोटि होइन, यो अलिअलि अलिअलि।
ए हो र,
चुस्सा चुस्सा। कसले फोन गर्यो फेरि यतिखेर? रबिना कान्छीले फोन गर्यो। एकैछिन पख है,
पोखिन्छ होला।
पोखिँदैन, बिस्तारो उम्लोस् न, चलाउनु हुँदैन फेरि, यसले तिकपितिक भइजान्छ। ऊ एउटा तालिरहेको थिएँ,
ए कस्तो एउटा माछा
सानो कराईमा भयो कि क्या हो?
ठुलो कराई बसाउनु पर्ने रहेछ।
बसाइसक्नु भएको थियो, उचालेर नै भात तपाईँले। अच्छा
त्यो खोजेको रहेछ, डेक्चीभरि भन्छ, घरि के भन्छ।
मस्त उम्लिँदैछ दर्शकहरू, खतरा।
हो,
नुन कति ठिक लागेको थियो अघि?
ए
अलिक थपिदिरहेको नुन लाग्दैन होला।
खत्तम भएछ, म हेर्न आउँछु ल एकछिनमा। यति हाल्नु मै।
ल हुन्छ हुन्छ, फेरि कराउँछ।
ल उम्लोस् बेसी मारे अलिक।
ल ल उम्लिँदैछ दर्शकबिनहरू च्याट्टा पारामा होइन। अझै यसलाई उमाल्नुपर्छ, पाकेको छैन मजाले। सानो सानो चाहिँ पाकिसकेको छ, ठुलो पाकेको छैन। ओ पाक्यो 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 पाक्यो, यसलाई पोख्यो है झोल।
ओहो कस्तो मिठो हाम्रो तरकारी।
दामी, अलिक सिधा।
लु आऊ आऊ लु, हात धोएर आऊ ल।
आमा दामी भयो दर्शक पनि, दामी दामी तरकारी दामी। यो माछा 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 दर्शक पनि, माछा माछा पाक्यो पाक्यो, दामी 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 गरी
उतै बस्नु है, यहाँ पर ल्याउनु त्यसलाई, लड्छ अहिले। यहाँ यहाँ यहाँ, खै खै त्यो टुट यहाँनिर मम्मी त्यहाँनिर हजुर बसेको।
उचालेर दिँदै गरौँ। को कोले के केमा खाने यता थाल यसमा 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 हामी चाहिँ यसमा खानुपर्छ हामी चाहिँ।
तिमीहरूको हिलो लुगा र डमरू
म खोजी गर्दैछु है।
ल सायाङलाई अर्किन्छ नि,
माला उसलाई पनि आया। अब यहाँ दादा
सिँगै लाउनु नै के हुँदैन, टाउको निकाल, म उसको आमाले खान्छ।
ल के हुँदैछ गो?
एउटै नै खाओस् कि। ए यहाँ भेटेँ।
किन ठोकाएको? यहाँ ढोक्नु, यहाँ ढोक्नु न, भाग्यमान हुनु ल।
यी माछा
ल
छिटो छिटो
माछा कान्छ, माछा हाम्रो।
ल
आज त 2-3 माना पनि अलिकति लगाएको
चामल
पुग्दैन र अलि। 3 माना र यस्तो आधी लाग्यो त्यति।
अन्त कसिरो भएको छ भाँडामा भात।
कस्तो भनेर पुग्दैन पो रहेछ अहिले।
ल।
तामाङ खानु है भाइले, खाइसक्यो है।
के भन्छ?
नहिँड्नु जाऊ,
यो जेठीले
अर्किन्छ क्या?
जिउ पनि छ, जिउ कता हो? जिउ एउटा दिनु कता पो छ? यतै छ होला। आया
ने ने ने
ठुलो माछाको जस्तो छैन के?
खै त कहाँ भनिसक्यो कि काँक्रा छैन के? कस्तो राम्रो निक्लिरहेछ कि।
तिमी हातले खाने हो?
यी भाउजूलाई दिमालाई
दिमालाई हो? सानो दिमालाई, सानो दिमालाई यहाँ छ है।
ने
जेठालाई
मलाई यो
ने यहाँ आऊ त खोको
यो मलाई अरे
फ्याल्दैछ उसले थाहा छैन।
कसले
टेस्टी भयो। भात मात्रै दिनु नि त झोलसँग।
तिमीहरू भात नभएको बेला चाहिँ तिमीलाई भात चाहिनु पर्ने होइन? तिमीहरूको खालपट्टिको नाटकहरूको फेरि म
टाउको खाइदियो त टाउको।
नाटक हो त तिमीहरू अघि भात कि भात भन्छ फेरि खाँदैन।
राजनको नानीले त झोल त खान्छौ नि,
भाइलाई कराएको क्या तर होइन।
झोल खान्छु, मासु चाहिँ खान्न।
माछा सानो खाने
लु खानु, लु खानु खानु खानु, लु छिटो छिटो खाऊ त, यहाँ छिटो खाऊ त छिटो। म त भोकै राख्नु नपर्छ है फेरि पिठे भात एकछिन।
फेरि भरे अनि माम माग्छौ है।
ए जाउ न गइहाल गइहाल।
खाऊ है, अहिलेदेखि माम माग्यो होइन,
ए खानु छिटो।
हात धोएर हो राजम धुँदैछ।
पर हुनुहुन्छ के जाँडा मामाको लिएर आउनु।
लु जा लु जा लु जा लु जा।
बोर्को देऊ नि, मामा पनि खल्टे दिन्छ।
अर्कोचोटि हामी गएर ल्याएको चाहिँ रोस्ट बनाएर खानुपर्छ।
कि चाहिँ माम पनि दिँदा पनि नखाने।
दामी।
ठ्याम्काउँछु अनि भेला।
यो मसिनो सिङ्ग सिङ्ग कराम कुरुम हड्डी बिना खानुपर्छ है, हड्डीसँगै। माछाको टाउको खाउँ है त, ठुलो ठुलो माछाको टाउको।
गीता पनि नखाने ल।
खोइ अनि मिचुला दिनु कान्छा एउटा बोर्को देऊ नि, तरकारी थप्ने।
माछै साय हाङ छिटो पर डिस्को बजाएको बजाएकै छ।
ए ल ल
स्याङ चाहियो नखै।
झोल झोल हप्ताउनु पर्छ होइन।
म त रस पिउँछु
खुरुप खुरुप
यी जेठीले थापिदेऊ
म त्यो
बर्कोमा दिने
काकाको
माछा त धेरै, झोल चाहिँ भात छ उसको त, मलाई चाहिँ भात दिनु,
म त भातहरूले पुग्छ सबै।
मलाई चाहिँ भात चाहिन्छ। यहाँ हप्छ भयो
दालै चाहियो मन नतुनो यो
ल
यति मलाई
खोइ माछा भनिन्थ्यो,
माछा पनि खाँदैन रहेछ हौ यिनीहरू त।
सबै आइरहेछ। यो नि झोल दिमा कि उमा दिउँ, बर्कोमा दिउँ कि दिमालाई पनि? थालमा त धेरै हुन्छ जस्तो छ, सानो बर्कोमा दिउँ है।
धेरै सार्छ झोल।
हप्चाउने नि झोल। ए माछा पनि टन्नै छ दिमा।
कम्तीको माछा त्यो माछा क्या उकालो त्यहाँ नि दिपालाई काठमाडौँ पि हप्तामा खिचु खए लुङ्ता छ बिना त्यो हले घर सघाइ साधनको धेरै
हप्छ।
निकै मारेछ नि हिजो है।
ती तिनजनाले बाँडेर यति पनि एकजनाले मात्र
एक थाल लिएर आउनु भएको।
1 किलो
1 किलोभन्दा बढी थियो झन्।
बढी थियो,
र खोलामा
ठुलो खोला नि होइन।
तल सम्म खोला
जेठाले माछा खाँदैन गरे ढाक्याम नखाइ
एक दुई पिस त खान्छ केटोले। दाइ चिनो आदि ओतो ओतो कहिले आउँछ म त तिमी दिने नि
आधी मात्र त्यो नै।
दिपा
the बच्चा
खाइसक्यो।
ओके
झोल हालिदिउँला। सुप चाहिँ दह्रो पिउँ है आज जाडो।
त्यो स्याङ कहाँ पुग्यो? भात पनि खाएको छैन एक सिटा बाहेक।
चिल्ली ए ने
मन छोरा हाल्छु
तिमीलाई
हो र मैले अलिकति लु भयो भयो।
ने पेपा प्यारो त दिमा पास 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 गरौँ न।
पास पास मलाई पनि अलिकति
तपाईँ खानु न माछा,
खाऊ न, म झोलमा खान्छु अनि
खानु न खानु न।
खाऊ न खाऊ।
खाइने गयो।
खोर्सानी पस्यो भने नेस्टिक उसले पोलेको मुलामा अब पक्रेको त खर न खर थिएछ, झ्याप्पै फुटिरहेछ
के गर्नु के भन्नु सक्दैन। यो दिनु, यो दिनु हुँदैन।
जेठा झोला
खाएँ मैले।
खै खान्छ थाहा।
के गर्नु त्यो त हुँदैन आमाको माला चुट्टिन्छ माला।
के नाम छ?
कसले सानोले?
ऊ निन्द्रा लागेछ नि, ऊ त्यो खानु माछा दुइटा खानु।
काँडा त ठुलो रहेछ त यहाँ त।
ए नाम पनि
माछा खानेको डर लागेको।
हुन्छ कि त्यो त।
एउटाहरू त हराइहाल्दो रहेछ।
के परिरहेको छ र यहाँ?
गर गुरुङ चबाएर खाउन, म झोलले दिन्छु ल तिमीलाई।
पेट दुख्ने माछा
ती अमोसा।
बल्ल जिउलाई पनि पुग्यो होला।
खोइ मलाई मा भन्दै पाउँदैछ अहिले पो।
पर पर जाऊ, खाँदा खाँदा छोडेर जान्छौ, बानी खराब भएको छ। लट्ठी कहाँ चाहिँ दादा ल्याउनु लट्ठी
त्यही गाडी ल्याएको हेन।
भनेको त भुन्टिएको छैन यसले त मलाई त। पर पर जाऊ, यता नआऊ है भात नखानेहरू मेरो छेउछाउ।
गरम गरम चबाएर खाऊ न।
काँडा छ यी।
म त निली पठाएँ।
यस्तो ठुलो काँडा खायो र?
अँ
खाइसक्यो है।
यहाँ छिटो माछा नगयो मैले यसको खोलेर दिएको। यहाँ भरे भात नपकाइदिनु पऱ्यो फेरि।
यसलाई अलिक खलासी बनाइदिनु पऱ्यो, गाडीमा दिइ पठाउनु पऱ्यो यसलाई त। चढ्नै सकेन माथि।
अलिक चढ्नु छ न, कस्तो खानु नदिएको जस्तो पो हुँदैछ जस्तो। अलिक यसरी हो, त्यसरी अलिक छिटो छिटो। रस पनि चाहिन्छ होला मालिक साहबलाई, लु खानुहोस् है।
के मलाई।
भाइले उता लानु यतै चाहिँ न त
आज म फर्स्ट भएछु है।
यो त लु खाऊ, कम कम।
त्यो त पातो हातमा तुमको थुमा
लु तिमीलाई सुताउनु त्यसलाई खाँदैन नि, निन्द्रा लागिरहेको छ।
बाबा
बाजा त
अघिदेखि निन्द्रा लाग्दै थियो, भात खाएर सुतोस् भनेर मात्रै।
भात खाएर सुतोस् भनेको के म। खाइछौ न भात।
आउँछु म।
के लाग्यो?
ल यहाँ चाहिँ हाम्रो भाइ चाहिँ अचम्मको चाहिँ के छ भने माछा चाहिँ मार्नै नखाने, हाम्रो भत्ती गर्न भयो त। खोलाको त्यति बेस्ट लाग्दैन अरे उसले।
टिपालाई रस पुगेन कि के हो? किचिक किचिक गर्नु हुँदैछ।
अनि भात झोलसँग मात्रै खाँदैछ भाइले चाहिँ।
ए
अब ठुलो माछा लिएर खुवाउँछु फेरि भाइलाई चाहिँ म बजारको रोस्ट बनाएर।
अब भोलि हामी ल्याउँछौँ 1 केजी,
भोलि ल्याउँछु पछि, अलिक पछि ल्याउँछु म, भोलि त नल्याउँ ल।
भोलि ल्याउने लिएर आएको के मैले।
ए
तर सानो सानो रहेछ हौ।
खोला कि होला नि त त्यो कि पालेको।
सानो सानो है त्यो
ऊ पालेको माछा कातले नै हो, रौ माछा नै हो, तर सानोमा अलिक सानो।
ल म छान्छु, छानिदिन्छु। त्यो चाहिँ अर्को
मासिनको त हुँदैन।
सायाङ चाहिँ अघि भात खाँदा खाँदा कहाँ गइगएर अहिले आउँदैछ, कहाँ मलाई म्याम
कहाँ गएर
सामिना खाएन को चा
भन्दै।
ओने खासो बाबु धुपु अघि चाउचाउ खानुभएको नि त त्यहाँ नि
अनि अहिले आएर खाँदैछ। केटो गाडी देख्नै हुँदैन, गइहाल्छ। पल्लो घरको सामान ल्याएको थियो, त्यहाँ गएछ केटो त। हुरु हुरु गर्दा त केटो त यहाँ नि सायाङ त के त खलासी नै बन्ने हो, ड्राइभर बन्ने हो।
ए ने
ऊ आऊ मम्मीले मासु दिँदैछ, आँ गर्न।
ए ने। अनि दिपले तातु ए च्याम ए लुङ्गा तातु न
लिएर चाहिँ कसले बनाउने?
भन्जी
जान्छ।
ल दर्शकबिनहरू, हामी चाहिँ खानाहरू खाइसक्यौँ भन्दा नि हुन्छ सबैजनाले।
सानो मान्छेले कसले गर्छ
स्पेसली चाहिँ हाम्रो राजन भाइलाई धेरै धेरै धन्यवाद। कता गयो माछा खुवायो टन्नै, हिजो खोला गएछन् अनि लिएर आएको थियो।
हजुर। सोल्टी सोल्टीलाई के सोल्टी
मजाले
अनि हामी चाहिँ अस्तिको दिन गएको थियौँ न, तपाईँले भिडियोमा हेरिहाल्नुभयो, पाएनौँ।
तर पुग्दैन पर
हामी तिनजना गएको थियौँ, कपिल र म भाइ गएको थियौँ, फर्केर आयौँ।
दुईटा माछा चाहिँ ल्याएको थियौँ।
फेरि हामी दुईजना उता जाँदै थियौँ, उता जाँदै गरेको फेरि पानी पऱ्यो कि, पानी परेर हामी चाहिँ
म त उठ्नु।
रक्तमा खाएर पनि हुन्छ होला।
फर्किआयौँ। ए लाग्यो सायाङलाई।
ए उस गर्नुपर्छ।
अनि फेरि ठ्याक्कै आज ल्याएछ भाइले, ठ्याक्कै यहीँ जोइन गर्नु मिल्यो, दामी भयो, काइदा भइहाल्यो। भन्दै अब आजको भिडियो चाहिँ कस्तो लाग्यो?
मैले मान्छे खाएको भए त के अब म त फोक्रो फोक्रै उठ्नुपर्छ, तरकारी चाहिँ खाएको हुन्छ, भात त यतिको खायो, धेरै खानु हुँदैन।
आशा छ राम्रो लाग्यो होला। नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी सबैजनालाई बाई बाई। आइत यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न, यहाँ यहाँ यहाँ।
भरे मलाई यो भात।
लु बाई बाई गर, गर्दे, किस गर्दे, Flying kiss गर्दे, गर्दे।
See you next time.
ल
मासु उठ्दैन रहेछ।
माछा उठेन,
यो त
रस।
रस पनि मैले पिहालेँ भाइलाई।
ठिकै भयो, ठिकै भएछ त्यसो भए।
बरु पन्जाले छोरामा सजिलो सजिलो।
हँ?